नमस्ते सेवारो भन्न चाहन्छु सबुन सम्पूर्ण मेरो यो सम्यमा सेरोफेरो युट्युब ब्लगमा चाहिँ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ फेरि पनि हाम्रो चौथो स्टेपको लागि चौबिसे गाउँपालिका वार्ड नम्बर 8 यो प्रसन्नटार देउराली फुङलादेन मा चाहिँ हामीले यहाँ किराँत ममाङिम निर्माण हुँदै गर्दा यो आज चाहिँ चौथो चोटि फेरि पनि श्रमदान भेला भएर काम गर्दै गरेको दृश्य यहाँहरूलाई राख्न लागिरहेको छु। यहाँ चाहिँ आज पनि अघिदेखि काम सुरु चालु भइसकेको छ। यहाँहरूमाझ यो चौथो तलाको मन्दिर निर्माणको निम्ति त्यो जनश्रम दाताहरू विभिन्न ठाउँबाट आएर यहाँ काम गर्दै हुनुहुन्छ र सबैजनालाई भ्याउनुहुन्छ, कोही हुनुहुन्छ भने आएर अझै पनि गर्न सक्नुहुनेछ, अझै पनि छ। र यहाँ चाहिँ आज 2081 ए 2082 असोज 31 गते शनिबारको दिन फेरि पनि जनश्रमदान मार्फत यो कार्य सम्पन्न हुँदै गरेको छ र लगभग लगभग अब अन्तिम अन्तिम अवस्थाको चरणमा पुगेको छ र अब एक स्टेप अब जानेछ, एक स्टेप त्यसपछि आधी जब 5.5 तलाको यो मन्दिर निर्माण कार्य भइरहेको छ। हाम्रो यो चौबिसे 8 फुङलादेन हाम्रो किराँतीहरूको मन्दिर निर्माणको निम्ति यस कार्यलाई अगाडि बढाउनु हुने यस परिवारप्रति हार्दिक धन्यवाद छ दिन चाहन्छौँ। हामी चाहिँ लगभग अहिले 4 तलाको स्टेप भइसकेको छ यो मन्दिर। यसरी चाहिँ यहाँ बन्दैछ। फुङलादेन चौकी भन्ज्याङ स्कुलदेखि अलिक थोरै पर त्यो ठाउँमा चाहिँ यहाँ यसरी हाम्रो हरि खजुङ र डम्बर केशर खजुङको निजी जग्गामा मन्दिर निर्माण कार्य भइराखेको छ। र यो मन्दिरमा चाहिँ सबैको वा मिसाउने भन्ने कुरा भएकोले यहाँहरू स्वइच्छुक हुनुहुन्छ भने अझै पनि तपाईँले वा मिसाउन सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। यहाँ वरिपरि कम्पाउन्ड लगाइएको छ। आज चाहिँ उक्त कार्य अब त्यो चौथो स्टेपको कार्य सके पश्चात, श्रमदान कार्य सके पश्चात हामी चाहिँ खाजा खानतिर लागेर बसेका छौँ। यहाँ खाना खाँदै हुनुहुन्छ, कोही कोहीले अघि खाइसक्ने। यहाँ चाहिँ हाम्रो चौबिसे गाउँपालिका मोडेबास शुक्रबारेबाट आउनुभएको छ भने केराबारी गाउँपालिका यता सिंहदेवीले चाङ्गु यता चिसोपानी बिहिबारेबाट आउनुभएको छ। आज चाहिँ यहाँ हामी त यहीँ नजिकै भइगयो वडा 7 पसोक्रोपा देउराली है समयमाबाट पनि आएको छन्। यसरी समेतेनबाट पनि आउनुभएको छ। यहाँहरू मान्छे यो दृश्य राख्दै आजलाई म बिदा हुन चाहन्छु। लाइक, सब्सक्राइब, प्रतिक्रिया, कमेन्ट दिनुहोला भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सेवारो नोगेन।